अहिले विश्वका धेरै मुलुकहरू चाहिँ विमुख हुनुपर्ने स्थितिहरू आइरहेको छ र सेल्फ सेन्ट्रिक हुन थालिरहेछन्। त्यो स्थितिको माझमा अघि किनोट एड्रेसको चाहिँ जुन क्याप्सन थियो, अत्यन्तै अत्यन्तै पर्टिनेन्ट छ वास्तवमा, नेभिगेटिङ अनसर्टेनिटिज इन 2025। वास्तवमा साँच्चै भन्ने हो भने भोलि के कुरो निश्चित छ भनेर खोज्न गयौँ भने त्यही अनिश्चितता मात्रै निश्चित देखिन्छ कि त्यही अनसर्टेनिटी मात्रै सर्टेन देखिरहेछ अहिलेसम्मको अवस्था। त्यसकारण हामी बाँच्ने, हामीले बचाउने, हामीले प्लान गर्ने, हामीले काम गर्ने कुराहरूमा प्रशस्त चुनौतीहरू छन्। ती चुनौतीहरूको सामना हामीले डे टु डे लाइफमा गर्नै पर्छ। त्यसमा पनि ब्याङ्किङ इन्डस्ट्री भनेको आफैमा अत्यन्तै संवेदनशील इन्डस्ट्री हो। यहाँ धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, वरिष्ठ सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यहाँहरूलाई थाहा छ। यसको संवेदनशीलतालाई यहाँहरू सबैले बुझ्नु भएको छ, ब्याङ्कर साथीहरूले पनि बुझ्नु भएको छ। नेपाल राष्ट्र ब्याङ्कले ल्याउने कुनै पनि निर्देशन, रुल्स, रेगुलेसन, कुनै पनि रिफर्म भनेको त्यो यो इन्डस्ट्रीलाई कसरी हुन्छ प्रस्पर गर्ने हिसाबले नै ल्याउने हो, यसलाई अगाडि बढाउने गरी नै ल्याउने हो, फाइनेन्सियल स्टेबिलिटी गेन गर्ने गरी नै ल्याउने हो र समग्र आर्थिक स्थायित्वलाई दृष्टिगत गरेर नै ल्याउने हो। हामीले गर्व गर्नुपर्छ वास्तवमा ब्याङ्किङ इन्डस्ट्रीले नेपालको यस्ता कैयौँ उतार चढावका बिचमा पनि हामी स्टेबल छौँ। हाम्रा कस्टमरहरूलाई हामीले प्रोटेक्ट गरेका छौँ, हाम्रा डिपोजिटरहरूलाई हामीले प्रोटेक्ट गरेका छौँ। डिपोजिटरमाथिको रिस्क राष्ट्र ब्याङ्कबाट रेगुलेटेड संस्थाहरूमा देखिँदैन, अहिलेसम्म देखिया छैन। त्यो रिस्कलाई मिटिगेट गर्ने गरी राष्ट्र ब्याङ्कका रुल्स रेगुलेसनहरू बनेका छन्। हाम्रो इन्डस्ट्री अत्यन्तै ट्रान्सपरेन्ट छ, अत्यन्तै पारदर्शी छ। होला त्यसका बेनिफिट आफ्नो ठाउँमा होलान्, कयौँ ठाउँमा डिमेरिट्सहरू पनि हामीले फिल गरिरहेछौँ, नदेखि होइन। अहिले पछिल्लो दिनमा केही अरू कारण, बाह्य कारणले गर्दा ब्याङ्किङ इन्डस्ट्रीमा केही समस्याहरू हामीले देखेका छौँ। क्यापिटल राम्रो छ, साउन्ड छ। हामीले फाइनेन्सियल साउन्डनेस इन्डिकेटरका मेजर इन्डिकेटर हेऱ्यौँ भने हाम्रो ब्याङ्किङ इन्डस्ट्रीमा क्यापिटल पर्याप्त छ, लिक्विडिटी अत्यन्तै राम्रो छ, एनपिएमा केही प्रेसर परिरहेको हामी देख्छौँ। त्यसलाई मिटिगेट गर्नको लागि हामीले प्रोभिजनिङ नर्ममा भएको व्यवस्थालाई कडाइका साथ लागू गरेका छौँ। यहाँनिर प्रसङ्ग निस्क्यो, अघि राजन सरले भन्नुभयो कहीँ कतै डिभिडेन्ड खान्छन् कि भनेर प्रोभिजन बेसी राख्दैछ राष्ट्र ब्याङ्कले भन्ने कुरा त्यो बिल्कुल होइन है, यहाँहरूमा त्यो गलत छाप नपरोस्। ब्याङ्कलाई बचाउनलाई गरिएको प्रयास हो नि। एकातिर एनपिए उठिरहेको छैन, यहीँ ब्याङ्कर हुनुहुन्छ, आफै ममा भन्न सक्नुहुन्छ, एक वर्षको गुड के अरे पर्फर्मिङ एसेट्समा मात्रै नउठेको ब्याज मात्रै अरबौँ छ कुनै सिङ्गल ब्याङ्कको, हेर्नुहोस् पर्फर्मिङ लोनमा। हामी यो सिचुएसनमा बाँचिरहेछौँ आजको दिनमा भने हामीले त्यहाँ प्रोभिजनिङ नगराएर त ब्याङ्क त अल्टिमेटली अर्को वर्षदेखि खोज्न जानुपर्ने हुन्छ, होइन? र प्रोभिजन कहीँ कतै डिस्क्रिसन हुँदैन। फेरि त्यहाँनिर यहाँहरूले देख्नु नै भएको छ, यहीँ ब्याङ्कहरू हुनुहुन्छ, कसैले 26% डिभिडेन्ड पनि दिइराख्नु भएको छ। राष्ट्र ब्याङ्कले डिभिडेन्ड घटाउनु थियो भने त त्यो घटाएर त्यसलाई प्रोभिजन थपाएर 5 मात्रै अथवा 0 गर भन्थ्यो होला नि त। यहाँ तपाईँले भेराइटी अफ ब्याङ्क पाउनुहुन्छ है। फेरि सँगसँगै कोही 26% डिभिडेन्ड दिन सक्ने पनि हुनुहुन्छ, कोही जिरोमा रहनु भएको पनि छ कार्यकारणले गर्दा। त्यसकारण त्यो प्रफिटेबिलिटी, त्यो डिभिडेन्ड राष्ट्र ब्याङ्कको कारणले होइन, ब्याङ्कको आफ्नो काम कारबाही, आफ्नो एफिसियन्सीको कारणले हो। एफिसियन्ट ब्याङ्कलाई समस्या छैन। लोन दिँदा, लोनको प्रोसेसिङ गर्दा ख्याल गर्ने ब्याङ्कलाई अहिले यस्तो बेलामा पनि केही फरक परिरहेको छैन। हेरौँ न हामी यस्तो बेला, thanks to remittance भनौँ, यस्तो जुन बेला हाम्रो रिकभरीमा यस्तो समस्या छ, इभन ब्याज उठाउन सकिरहेको छैन। त्यस्तो बेला हामीसँग यति धेरै लिक्विडिटी छ। यस्तो बेलामा त रिकभरी नभए जस्तो लिक्विडिटीको समस्या हुन्थ्यो नि इन्डस्ट्रीमा नर्मली। रेमिटेन्सको कारणले, हाम्रा दाजुभाइ बाहिर बस्तिर बसेर पैसा पठाइदिनु भएको कारणले, मारामार पैसा आएको कारणले लिक्विडिटीको समस्या छैन। केही समस्या छन् भने ती पनि सुखद समस्या भन्नुपर्छ यहाँहरूले, किनकि हामीसँग प्रशस्त लिक्विडिटी छ, एक्सटर्नल सेक्टर यति स्ट्रङ छ, यति सबल छ, त्यसलाई हामीले हाम्रो प्रयोजनलाई युज गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। यति यति राम्रो फन्डामेन्टल भइरहेको, अस्ति मात्रै हाम्रो सोभरेन रेटिङ भयो, हेर्नुहोस् त, त्यतिकै दिया त होइन नि त्यो नम्बर। यी सबै कुरालाई आधार मानेर दिया हो। यस अर्थमा हामीले धेरै दुःख मान्नुपर्ने ठाउँहरू यहाँ छैन, भला चुनौती छन्। ब्याङ्करको लागि अहिलेलाई रिकभरीको निकै ठुलो चुनौती छ। ब्याङ्करहरूको लागि साइबर सेक्युरिटी रिलेटेड, किनकि हामी जुन किसिमले यो टेक्नोलोजीको एडभान्समेन्टसँगै जुन खालको एडाप्टेसन हामी कहाँ छ, अत्यन्तै राम्रो एडाप्टेसन छ, त्यो सिलसिलामा आउन सक्ने साइबर रिलेटेड रिस्क हामीसँग छ, त्यो जोखिम छ, त्यो च्यालेन्ज छ, त्यस्तालाई हामीले हेर्नै पर्छ। नर्मली ब्याङ्कलाई पर्ने अर्को जोखिम भनेको रेगुलेटरी कम्प्लायन्स हो, च्यालेन्ज हो, तर हाम्रा ब्याङ्कहरू त्यसमा निकै सशक्त हामी देख्छौँ कम्प्लायन्समा, होइन? राष्ट्र ब्याङ्कको रुल्स रेगुलेसन पनि निकै कडै छ, कम्प्लायन्स अफिसर अनिवार्य राख्नुपर्ने, होइन, चेकलिस्ट सबै कुरो मेन्टेन गर्नुपर्ने, त्यसमा धेरै ठुलो हामी देख्दैनौँ। जे जति ब्याङ्किङ इन्डस्ट्रीभित्र, ब्याङ्किङ सेक्टरभित्र भइरहेछ, मैले अब राष्ट्र ब्याङ्कमा भएको नाताले, गभर्नर भएको नाताले मात्रै भन्न खोजे होइन, यहाँ जो जो पुरस्कृत हुनुहुन्छ उहाँहरू नि फर्मर राष्ट्र ब्याङ्क नै हो। हामी सँगसँगै यी रुल्स रेगुलेसन डाइरेक्टिभ ड्राफ्ट गर्दाखेरि सँगै छौँ जमानामा, होइन? हामीलाई पनि गाइड गर्ने एजेन्सीहरू छन्। यो रेगुलर प्रक्रिया हो, नियमित प्रक्रिया हो कि अपडेट हुन्छ, रिफर्म हुन्छ, नतिरे पनि हुन्छ भन्ने खालको अराजक गतिविधिबाट सृजना भएको र ब्याङ्कर साथीभाइहरूलाई पनि अनावश्यक रूपमा थ्रेटनिङ गर्ने कुराहरूले ब्याङ्कर तल्लो स्तरको शाखाहरूबाट काम गर्नलाई निकै गाह्रो भयो। त्यसको चाहिँ एकदम मनोवैज्ञानिक असर चाहिँ ब्याङ्करहरूमा परेको हामी देख्छौँ, कर्जा प्रवाहमा र रिकभरीमा। त्यसै गरी ब्याङ्करले कहीँ कतै प्रफिट चाहिँ कमाउन नआउने हो कि भन्ने खालको कुराहरू पनि कतिपय कर्नरहरूबाट आए, जुन कुरा हामीले बारम्बार भन्दै आयौँ, मिनिमम प्रफिट ब्याङ्कलाई आवश्यक हुन्छ। यो फाइनेन्सियल स्टेबिलिटीको लागि, ब्याङ्क सस्टेन हुनको लागि, क्यापिटल प्रिजर्भेसनको लागि। त्यसकारण ब्याङ्कको एउटा आधार पनि राम्रो हुन्छ रिटर्न्सको सिलसिलामा, होइन? उसको return on assets in an average एउटा लेभलमा रहने, अनि अहिले पनि अब रिटर्न अन इक्विटी लगभग 9% रहेको अवस्था छ। भला अलिकति सङ्कुचित हो यो। अहिलेको सङ्कुचित कुरा मैले अघि पनि भनिहालेँ, अलिकति ओभरअल इकोनोमिक स्लो डाउन भएको असर स्वरूप यी कुराहरू आइरहेछन्। तर मैले केही साथीभाइहरूसँग बुझिराख्दाखेरि एक्टिभिटीहरू अलिकति बढ्न थालिसकेका छन्, ब्याङ्कको लोनहरू पनि सेटलमेन्ट हुन थालेको छ, जसको फलस्वरूप चाहिँ अबका दिनहरू ब्याङ्कलाई केही न केही सहज हुँदै जान्छ जस्तो लाग्छ, जसको फलस्वरूप त्यो गरिएको प्रोभिजन आखिरी अल्टिमेटली आफ्नै थालमा हो, बाहिर होइन, त्यो रिभर्स हुन्छ भोलिको दिनमा। त्यसै गरी कतिपयलाई प्रेसर अहिले बिचमा लिएको यो डेप्ट जुन छ ऋण, त्यसको प्रेसर पनि देख्छु म, त्यसलाई ब्याज पनि तिर्नै पर्यो, डेप्ट रिडेम्सन रिजर्भ पनि राख्नै पर्यो, जसले गर्दा कहीँ कतै प्रफिटेबिलिटीमा, रिटेन अर्निङमा प्रेसर परिरहेको देखिन्छ। त्यो पनि due course of time reverse हुन्छ, होइन? रिडेम्सन भइसकेपछि रिभर्स हुन्छ, त्यो जाने कहीँ पनि होइन, संस्थाको ब्यालेन्स सिटभित्रकै आइटम हो। अब यी सबै कुराले गरेको चाहिँ के छ त भन्दा हामीलाई डुब्नबाट बचाएको छ कि, त्यो महत्त्वपूर्ण कुरो हो। यस अर्थमा पनि हामीले अप्ठ्यारो बेलामा सहनुपर्छ, होइन? हामीले कोभिडमा आफू बाँचेर अरूलाई पनि बचायौँ, त्यति ठुलो सदाशयतासहित बाँचेको यो इन्डस्ट्री हो।
यति भन्दै म पुनः ब्याङ्कर एसोसिएसनलाई हार्दिक बधाई शुभकामना दिँदै, दिन सधैँ अप्ठ्यारा हुँदैनन्। भोलिको दिनप्रति म एकदमै एकदमै आशावादी छु। देश सधैँ यत्तिकै रहँदैन, एक्टिभिटीहरू पक्कै बढ्छन्, काम केही गर्नै पर्छ, सबै त्यत्तिकै बसेर हुँदैन सधैँ। जब काम हुन्छ त्यति बेला ब्याङ्कको पैसा चल्न थाल्छन्, ब्याङ्कको ऋण चल्न थाल्छ र अर्थतन्त्र पनि सँगसँगै यो स्लो डाउन हटेर जानेछ भन्ने आशाका साथ यहाँहरू सबैलाई अलिकति सकारात्मक हिसाबले अगाडि बढ्न, निराशा बोक्ने होइन। सुजितजीले लेखे जस्तै गरी हिजो भैँसी बाँधेको ठाउँमा आज लगेर एउटा गाडी राख्नु भएको छ, गाडी राखेको भोलिपल्टदेखि निराशा छाएको छ। त्यस्तो खालको निराशा बोक्नु भएन हामीले। हामी एकदम पोजिटिभ उत्साह बोकेरै जानुपर्छ। हाम्रो मुलुक भनेको धेरै राम्रो मुलुक हो वास्तवमा। अरू कति अप्ठ्यारा ठाउँहरूमा मान्छेहरूले कसरी काम गरिरहेछन्, हामी त निराशा हुनुपर्ने कुनै ठाउँ छैन। यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। राष्ट्र ब्याङ्कका प्रत्येक इनिसिएटिभमा यहाँहरूको सहयोग छ। जस्तो कन्सल्टेसन सानो काम हो, 33-32वटा कमर्सियल ब्याङ्कलाई 8वटामा ल्याउनु भयो। 8वटामा ल्याउँदा कतिलाई कति प्रेसर आजको दिनमा पनि छ, कर्मचारीको प्रेसर, क्रेडिट होइन, एकदमै डाउनग्रेडेड क्रेडिटहरूको प्रेसर। अदरवाइज त्यो ब्याङ्क डुबिसक्थ्यो होला मर्ज नभए भए। उहाँहरूले त सिस्टम बचाइदिनु भएको छ नि त। यहाँहरूले राष्ट्र ब्याङ्कको पोलिसीलाई यसरी एडहियर गर्नुभयो, यसरी मानिदिनु भयो र होल फाइनेन्सियल स्ट्याबिलिटीलाई सहयोग गरिराख्नु भएको छ। राष्ट्र ब्याङ्कले लिएको पोलिसी जस्तो डिजिटाइजेसनमा यहाँहरूको कस्तो कस्तो राम्रो सहयोग छ। ब्याङ्किङ, फिनटेक सबै साथीहरू नमिल्थ्यो भए राष्ट्र ब्याङ्कले चाहेर मात्रै हुन्थ्यो र म तरकारी बजार कुदेर मात्रै हुन्थ्यो र हुनेवाला थिएन नि त। मैले तरकारी बजार म गएको त उही इन्करेजमेन्टको लागि मात्रै हो, गर्ने त यहाँहरूले हो। आजको दिनमा हेर्नुहोस्, कसैको खल्तीमा पर्स वालेट बोक्नु परेको छैन, सबैसँग मोबाइल वालेट छ। यति ठुलो चेन्ज। ग्रिन फाइनेन्सिङ कैयौँ ठाउँमा त्यसलाई च्यालेन्जको रूपमा लिएर, सस्टेनेबल फाइनेन्सिङको लागि च्यालेन्जको रूपमा लिएर ब्याङ्कहरूबाट त्यसमा रिलक्टेन्सीहरू आउने गर्छ। हामी कहाँ छैन, ब्याङ्कहरू आफै स्वतःस्फूर्त रूपमा अगाडि बढिराख्नु भएको छ होइन। हामीले ग्रिन फाइनेन्स ट्याक्सोनोमी जारी गऱ्यौँ, त्यसको कार्यान्वयनमा एकदमै उत्साहका साथ हामी फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल इन्क्लुजनमा हामी लागिरहेछौँ, उहाँहरू त्यत्तिकै उत्साहका साथ। राष्ट्र ब्याङ्कले चाहिँ सँगसँगै अहिले यो प्रुडेन्सियल सुपरभिजनको साथसाथै हामीले कन्डक्ट चाहिँ कस्टमरको चाहिँ प्रोटेक्सन रिलेटेड सुपरभिजन पनि सुरु गरिरहेछौँ। यसमा पनि त्यत्तिकै सहयोग यहाँहरूको हामीले एक्सपेक्ट गरेका छौँ। कैयौँ ठाउँमा गुनासाहरू आउँछन्, कस्टमरहरू चाहिँ पीडित भए भन्दै, हुन त हाम्रो ठाउँ लोन लिने पीडित हुने ठाउँ हो, त्यसकारण ऋण मान्छे लिने मान्छे पीडित हुन्छ यहाँ। त्यसकारण चाहिँ होला कतिपय ठाउँमा बिहेभियरको कारणहरू होला, ती सबै कुरालाई पनि हामी हेर्न सुरु गरिरहेछौँ। त्यसले गर्दा ब्याङ्कहरूको सहयोग त्यसमा पनि हामी आशा राख्दछौँ। यति भन्दै यहाँहरूको लामो समय मैले पनि लिइसकेँ, म पनि बिदा हुन चाहन्छु। पुनः यो अवसर दिनुभएकोमा ब्याङ्कर एसोसिएसन परिवारलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।